सप्तरीको तिलाठी नजिकै 10 गजामा भारतीय पक्षले एकतर्फी रूपमा बनाएको बाँध नेपालीले भत्काए, स्थिति तनावग्रस्त। धनकुटाको सिधुवामा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 13 पुग्यो। मधेसी मोर्चा लगायतको माग सम्बोधन गर्नु आगामी सरकारको मुख्य चुनौती भएको माओवादी अध्यक्ष दाहालको भनाई। सीमाङ्कन विवाद टुङ्गो नलगाई सिमाना आयोगको काम अघि नबढाउन संघीय गठबन्धनको आग्रह। विवादास्पद साउथ चाइना सीमा संयुक्त सैन्य अभ्यास गर्ने चीन र रूसको तयारी। र काठमाडौँमा आयोजित मैत्रीपूर्ण भलिबलमा नेपाल भारतसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी हिमविक्रम र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। भारतीय पक्षले सप्तरीको तिलाठी नजिकै 10 गजा क्षेत्रमा खोलाको बहाव नै थुन्ने गरी एकतर्फी रूपमा बाँध निर्माण थालेपछि रोक्न गएका नेपाली र भारतीय बीच आज झडप भएको छ। उक्त घटनाबारे जानकारी दिन हामीसँग सप्तरीबाट हाम्रा सहकर्मी अवधेश कुमार झा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अवधेशजी, तपाईँले आज दिनभर नै त्यहाँको अवस्थाबारे जानकारी लिनुभएको छ।
हजुर अनिलजी,
अहिले पछिल्लो अवस्था चाहिँ के हो त्यहाँको?
पछिल्लो अवस्था तनावपूर्ण नै रहेको छ। आज बिहानैदेखि उक्त क्षेत्र तनावपूर्ण बनेको थियो। भारतीय सुरक्षाकर्मीको निगरानीमा भारतीय नागरिकले 10 गजामा बाँध निर्माण थालेपछि
हजुर हजुर, हेलो।
रहेको थियो। तर नेपाली आग्रहलाई व्यवस्था गर्दै हिजो मध्यरातिबाट भारतीयहरूले बाँध निर्माणलाई तीव्रता दिएपछि आज बिहान जिल्ला विकास समितिका पूर्व सदस्य देवनारायण यादवको नेतृत्वमा नेपालीहरू त्यहाँ रोक्न गएका थिए, जसलाई बिहान पक्षले चाहिँ बिहान चाहिँ एकदम कुट्ने गरी नै भगाएका थिए। अब सो क्रममा फेरि आज दिउँसो 4 बजेबाट फेरि यहाँ नेपालीहरू पनि भेला भएर जसरी भए पनि हामी मातृभूमिको एक इन्च जग्गा पनि उता जान दिँदैनौँ भनेर बाँध निर्माण रोकेपछि बाँसका भाटा र ढुङ्गाले भारतीय आक्रमण गरे। त्यसपछि
जस्तो भारतीय नागरिकहरूले 10 गजा क्षेत्रमा बाँध निर्माण थालेपछि सप्तरी प्रशासन र स्थानीयहरूले उक्त काम नगर्न भनेर आग्रह गरेका थिए, तर एकाएक यो स्थिति चाहिँ कसरी आइपुग्यो?
आग्रह मात्र होइन, यो कस्तो भने सन् 1971मा यो बनाएर भारतीय बाँध निर्माण सुरु गरेको थियो। त्यसपछि त्यसमा माटो थप्दै थप्दै 10 वर्ष अघि त्यसलाई पूर्णता दिएको थियो बाँधलाई। त्यति बेलादेखि नै विरोध भएको थियो होइन। र यो जुन बाँध छ यो सप्तरीको झन्डै 12वटा गाविसलाई डुबाउने खाँडो खोलाको मुहानै थुनिने गरी बाँध हो। गत शनिबार बाढीले त्यो बाँध भत्काएपछि अहिले पक्की बाँध निर्माण गर्न थालेपछि दुई पक्षबीच गत शनिबार नै झडप हुने स्थिति थियो। तर सप्तरी प्रशासनले त्यति बेला बिहारको सुपौल जिल्लाका प्रशासनसँग समन्वय गरेको थियो र त्यसमा बिहारको सुपौल जिल्लाका डीएमले सप्तरीका खिरी साहब लगायतका हाम्रा सरकारी अधिकारीहरूलाई के भन्नुभएको थियो भने ल यो बाढी पहिरोको मौसममा केही नगर्ने, पछि समन्वय गरेर यसको निकास खोज्ने भन्ने सहमति भएको थियो। मौखिक रूपमा प्रतिबद्धता उनीहरूले व्यक्त गरेका थिए। तर ती प्रतिबद्धता विरुद्ध गए रातिदेखि अचानक नाइलनको जालीमा बोरा भरेर पक्की बाँध निर्माण गर्न थालेपछि नेपालीहरू गएर रोकेको हो र त्यस क्रममा झडप भएको हो।
यो तनावग्रस्त स्थितिलाई साम्य बनाउन सप्तरी प्रशासनले कस्तो खालको व्यवस्था मिलाएको छ अहिले?
केही बेर अघि मात्रै मेरो सप्तरीका प्रहरी उपरीक्षक भीम प्रसाद ढकालजीसँग कुरा भएको थियो र उहाँले हाम्रा प्रमुख जिल्ला अधिकारी बिहार सुपौल जिल्लाका डीएम नियमित सम्पर्कमा हुनुहुन्छ र उहाँलाई समन्वय गर्दै हुनुहुन्छ, तत्काल त्यो बाँध निर्माणको कार्य रोकिनु पर्दछ भनेर अहिले भारतीय प्रशासनसँग सप्तरी प्रशासन समन्वय गरिरहेको छ।
हजुर, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरी सहकर्मी अवधेश कुमार झा, त्यहाँ भएको अवस्थाबारे हामीलाई जानकारी दिनुहुँदै।
कोशी राजमार्ग अन्तर्गत धनकुटाको परेवादिन गाविस 5 सिधुवा बजार नजिकै आज दिउँसो बस दुर्घटना हुँदा पूर्व अर्थ राज्यमन्त्री हरिराज खेवासहित 13 जनाको मृत्यु भएको छ। 30 जना भन्दा बढ़ी घाइते भएका छन्। 7 जनाको घटनास्थलमै र 6 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी विभूतिराज पाण्डेले जानकारी दिनुभयो। दुर्घटनामा पूर्व अर्थ राज्यमन्त्री हात्तीखर्क गाविस 6 का खेवा सहित परेवादिन 7 की तारादेवी बस्नेत र उनकी 3 वर्षीय छोरी रेशमा, सोही ठाउँकी अतिमाया तामाङ र खिनमाया भट्टराई र धरान 2 का वेद प्रकाश अग्रवालको मृत्यु भएको छ। यस्तै तेह्रथुम फुलेकी होमा पौडेल, धनकुटा लेगुवाकी तेजबहादुर थापा, मारीकठारीका वीरबहादुर काफ्ले र बस चालक धनकुटा बुढी मोरङ 8 का सनम तामाङको मृत्यु भएको ट्राफिक प्रहरी सहायक निरीक्षक सुरेन्द्र खड्काले बताउनुभयो। मृतक 3 जनाको शनाखत भएको छैन। घाइतेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र जिल्ला अस्पताल धनकुटामा उपचार भइरहेको छ। संखुवासभाको मुडे शनिसरीबाट धरान जाँदै गरेको बा 2 ख 7366 नम्बरको बसको ब्रेक फेल भएका कारण घुम्ती सड़कबाट करिब 60 मिटर तल खसेको प्रहरीले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ सरकार गठनसँगै मधेसी जनजाति र थारू समुदायको माग सम्बोधन गर्नु मुख्य चुनौती हुने बताउनु भएको छ। माओवादी निकट विद्यार्थी संगठनको एकता भेलालाई काठमाडौँमा आज सम्बोधन गर्दै उहाँले संविधानका राम्रा पक्ष कार्यान्वयन र अपुग पक्षलाई पूरा गर्नुपर्ने ऐतिहासिक जिम्मेवारी रहेको बताउनु भएको हो।
नेपाल राजनैतिक ढंगले अहिले पनि अप्ठ्यारोबाट मुक्त भएको छैन। यद्यपि संविधान सभा भयो, संविधान घोषणा पनि भयो, तर त्यसलाई अझै त्यसमा पूर्णता दिने आवश्यकता छ र अहिले सरकार गठनका प्रक्रिया पनि अगाडि बढिरहेका छन्। हामीले मधेस, आदिवासी जनजाति, थारू लगायतको मुद्दाहरू सम्बोधन गर्नु छ, भूकम्पबाट भएको क्षति र पुनर्निर्माण अभियानको नेतृत्व गर्नु छ, संविधानका राम्रा पक्ष कार्यान्वयन गर्ने र अपुग पक्षलाई पूरा गर्ने ऐतिहासिक जिम्मेवारी छ र त्यो जिम्मेवारी परिस्थितिले हामीलाई फेरि एकचोटि दिएको छ।
फरक प्रसंगमा दाहालले नेपालको वामपन्थी आन्दोलनलाई नयाँ दिशामा लैजानका लागि नयाँ घोषणापत्र आवश्यक रहेको बताउनु भएको थियो। कार्यक्रममा माओवादीका विद्यार्थी संगठनहरूको एकता घोषणा गरिएको छ। यसअघि गत जेठ 6 गते माओवादी घटकहरूबीच एकता भए पनि विद्यार्थी संगठनहरूको एकता भएको थिएन।
संघीय गठबन्धनले संविधानसँग जोडिएका असहमतिका विषयको सम्बोधन नहुन्जेल सिमाना आयोगको काम कार्यवाही नगर्न आग्रह गरेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र जनजाति पार्टी सम्मिलित गठबन्धनले आज बसेको बैठकले गाउँपालिका नगरपालिकाको सिमाना निर्धारण सम्बन्धमा आयोगको पछिल्लो गतिविधिले संघीयतालाई असर पुर्याउने भन्दै त्यस्तो आग्रह गरेको हो। आफूहरूको माग र मुद्दा सम्बोधन नभएको भन्दै उसले आन्दोलन जारी रहेको समेत जनाएको छ। यसअघि राजधानी र तराईका जिल्लामा मात्र आन्दोलन केन्द्रित गरेको गठबन्धनले वर्षापछि पहाड़ र हिमालका मुख्य शहरमा पनि आन्दोलन गर्ने निर्णय गरेको छ।
अविरल वर्षापछि आएको बाढ़ी र पहिरोले बागलुङका 100 भन्दा बढ़ी घरमा क्षति पुर्याएको छ। अधिकारी चौर, बुंगा, दोभान र बुर्तिबाङ सहितका गाविसमा बाढ़ी र पहिरोले क्षति पुर्याएको प्रहरीले जनाएको छ। अधिकारी चौर र बुर्तिबाङमा रहेका चारवटा लघु जलविद्युत गृहको कुलो समेत पहिरोले भत्काएको हाम्रा सहकर्मीले जनाएका छन्। विद्युत उत्पादन हुन नसक्दा उक्त क्षेत्र अन्धकार भएकाले मोबाइल सेवा समेत अवरूद्ध भएको छ। विस्थापितलाई सुरक्षित स्थानमा बस्ने व्यवस्था गर्न अधिकृत तहका कर्मचारी र प्रहरीलाई गन्तव्यतर्फ खटाइएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ।
यसैबीच बाँके स्थित राप्ती नदीमा बाढ़ी बढ्दै गए पनि डुबानमा परेका गाउँ सामान्य हुन सकेका छैनन्। डुबानमा परेका गाउँमा अझै पनि पानी जमेका कारण बाढ़ी पीड़ितहरू घर फर्कन सकिरहेका छैनन्। बाँकेका प्रहरी प्रमुख टेक प्रसाद राईले बाढ़ी पसेको घरमा हिलोका कारण बाढ़ी पीड़ितलाई घरमा बस्न समस्या भएको बताउनुभयो। उद्धार गरिएका पीड़ितलाई रेडक्रस विद्यालय लगायत सुरक्षित स्थानमा सारिएको छ। डुबानमा परेको गाउँमा तत्कालका लागि खानेपानी तथा सरसफाईका लागि सम्बन्धित निकायसँग समन्वय गरिरहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रका गौरीलाल बुढाथोकीले बताउनुभयो। राप्ती नदीमा आएको बाढ़ीले तटीय क्षेत्रका कचनापुर, बनकटवा, बेतहनी, होलिया, फतेपुर र गंगापुर लगायतका स्थानीय डुबानमा परेका थिए।
संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतमा प्रस्तावित 11 जना न्यायाधीशको सुनवाई गरेको छ। हिजो 6 जनाको सुनवाई गरेको समितिले आज बाँकी 5 जनाको सुनवाई गरेको हो। सिंहदरबार स्थित समितिको सचिवालयमा आज बसेको बैठकले प्रस्तावित न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाश राउत र सपना मल्ल प्रधानको सुनवाई गरेको हो। अनुमोदन गर्ने या नगर्ने बारे आइतबार बिहान 8 बजे बस्ने बैठकले निर्णय गर्ने समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो।
सरकारले उपत्यकाभित्र भोलि सार्वजनिक विदा दिएको छ। ललितपुरको जावलाखेलमा रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा परेकाले भोलि सार्वजनिक विदा दिएको गृह मन्त्रालयले जनाएको छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको जात्रालाई उपत्यकामा विशेष महत्वका साथ मनाउने गरिन्छ।
उप प्रधानमन्त्री भीम रावलले वर्षाका कारण मुलुकका विभिन्न स्थानमा गएको बाढ़ी पहिरो र त्यसले पुर्याएको क्षतिबारे राष्ट्रपति विद्या भण्डारीलाई जानकारी गराउनु भएको छ। गृहमन्त्री समेत रहेका रावलले बाढ़ी र पहिरोका कारण जनजीवनमा पारेको असर, जनधनको क्षति विवरणका साथै सरकारको उद्धार पहल तथा राहतबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोशी ब्यारेजको सुरक्षा गर्न सरकार सक्षम रहेको गृह मन्त्रालयले बताएको छ। कोशी ब्यारेजको विभिन्न आतंकवादी समूहबाट आक्रमण हुन सक्ने भनी प्रकाशित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै मन्त्रालयले कोशी ब्यारेज सहित देशका सम्पूर्ण महत्वपूर्ण संरचना र संस्थाको पर्याप्त सुरक्षा व्यवस्था गर्न सरकार सक्षम रहेको जनाएको हो। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै उपयुक्त संयन्त्रबाट सूचना पाए यथोचित कदम चाल्न सरकार तत्पर रहेको उल्लेख गरेको छ। अनावश्यक अफवाहबाट त्रसित नहुन समेत गृह मन्त्रालयले सबैमा आग्रह गरेको छ।
नेकपा माओवादी केन्द्रले सरकारमा सहभागी हुने मन्त्री छनौटका लागि मापदण्ड तय गरेको छ। मन्त्री बन्ने आकांक्षी धेरै देखिएपछि पार्टी कार्यालयमा आज बसेको केन्द्रीय कार्यालय बैठकले कार्यक्षमता र समानुपातिक र समावेशी प्रतिनिधित्वको आधारमा मन्त्री चयन गर्ने निर्णय गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। मापदण्ड तय भएकाले मन्त्री छान्न समस्या नहुने भन्दै उहाँले अर्को बैठक बसेर नाम तय गर्ने जानकारी दिनुभयो।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले सरकार परिवर्तन हुनु आन्तरिक विषय भएको भन्दै बाह्य शक्ति केन्द्रको नाम जोडिनु दुखद भएको बताउनु भएको छ। सुर्खेतमा आज आयोजित कार्यक्रममा भट्टराईले सत्ता परिवर्तनको चक्र स्वाभाविक भएकाले यसलाई आन्तरिक लोकतन्त्रको अभ्यास मान्नुपर्ने बताउनुभयो। भट्टराईले देशको विविधता सम्बोधन गर्न पूर्ण समानुपातिक प्रणाली र राजनैतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी हुने शासकीय प्रणालीमा जानुपर्ने धारणा राख्नुभयो।
म्याग्दीको सदरमुकाम बेनीमा अविरल वर्षापछि आएको पहिरोले पाइप बगाएपछि एक सातादेखि खानेपानीको हाहाकार भएको छ। बेनी खानेपानी उपभोक्ता संस्थाका अनुसार पहिरोले पाइप भाँच्नुका साथै बगाएको हुनाले एक सातादेखि खानेपानी समस्या भएको हो। पहिरो नरोकिएकाले मर्मतमा समस्या हुँदा कम्तीमा 2 दिन खानेपानीको आपूर्ति हुन नसक्ने संस्थाले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
पाँचथर डायरीबाट साइमन राईको नमस्कार। पाँचथर सदरमुकाम फिदिम आसपासको क्षेत्रमा अपराध गतिविधि नियन्त्रणका लागि सीसी क्यामेरा जडान गरिएको छ। सड़क, चोक, गली जताततै सीसी क्यामेरा जडान गरेपछि जिल्ला प्रहरी कार्यालयबाट बजारको अधिकांश भागमा हुने गतिविधिको दृश्यावलोकन गर्ने व्यवस्था मिलाइएको छ। चोक चोकमा सीसी क्यामेरा राखेपछि बजारभित्र आपराधिक गतिविधि नियन्त्रण गर्न सजिलो भएको प्रहरी नायब उपरीक्षक कृष्ण प्रसाद कोइरालाले बताउनुभयो। सदरमुकाम फिदिम बजारलाई सफा सुन्दर वातावरणयुक्त शहर बनाउने उद्देश्यले यहाँका व्यापारी, व्यवसायी, सरकारी तथा गैर सरकारी कार्यालय कर्मचारी, प्रहरी लगायत बजारवासी हरेक साता सरसफाई अभियानमा जुट्ने गरेका छन्। जिल्ला प्रहरी कार्यालय र फिदिम नगरपालिकाको सक्रियतामा फागुनदेखि थालिएको अभियान हरेक साता शनिबार नियमित कार्यतालिका नै बनेको छ। सरसफाईको यो साझा अभियान सफल भइरहेको फिदिम नगरपालिकाका कार्यकारी अधिकृत आजिमान राईले बताउनुभयो। पाँचथर जिल्ला कारागारमा क्षमता भन्दा बढी कैदी राखिएको छ। 5 जना महिला र 20 जना पुरुष गरी 25 जना क्षमताको जीर्ण कारागारमा नाबालक सहित महिला 12 जना र पुरुष 113 जना गरी 125 जना कैदी राखिएका छन्। पछिल्लो समय अदालतबाट कैद र जरिवाना फैसला भए पनि फरार प्रतिवादीको सूचीमा रहेका व्यक्तिहरू पक्राउ पर्न थालेपछि कारागारमा क्षमता भन्दा बढी राख्न बाध्य भएको प्रहरी नायब उपरीक्षक कृष्ण प्रसाद कोइरालाले बताउनुभयो। ब्रिटिस वेलफेयर सेन्टरले फिदिम नगरपालिका 4 स्थित दृष्टिविहीन विद्यार्थी अध्ययनरत गढी माविको भवन निर्माण गरिदिएको छ। केही वर्ष अघि अफगानिस्तान कारवाहीमा मारिएका एकजना ब्रिटिस नागरिकको स्मृतिमा ब्रिटिस वेलफेयर सेन्टरले दृष्टिविहीन बालबालिकालाई पठन पाठनका लागि 88,61,000 रूपियाँ लगानीमा दुई तलाको 8 कोठे पक्की भवन बनाइदिएको हो। सो विद्यालयमा महिला 9 जना र पुरुष 7 जना गरी 17 जना दृष्टिविहीन बालबालिका अध्ययनरत रहेको प्रेमधौ थाम्सुवाङले बताउनुभयो। पाँचथर डायरी आजलाई यति नै। साइमन राईलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिले ऊर्जा संकट निवारण विधेयक तत्काल संसदमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। आज बसेको समिति बैठकले ऊर्जा संकट निवारण र विद्युत विकासका लागि योजना तयार पार्न अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय र स्वतन्त्र ऊर्जा उत्पादक संघलाई भनेको हो। यसअघि बनेका योजना कार्यान्वयन नभएको सम्बन्धमा समितिले आज ऊर्जा मन्त्रालयका पदाधिकारीहरूसँग छलफल गरेको थियो।
बैंकिङ प्रणालीमा झण्डै 36 अर्ब रूपियाँ तरलता रहेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार गत वर्ष भारतीय नाकाबन्दी र मधेस आन्दोलनका कारण बैंकिङ प्रणालीमा तरलता घटेको हो। जसअनुसार 35 अर्ब 88 करोड़ रूपियाँ तरलता रहेको राष्ट्र बैंकले जनाएको छ। आर्थिक वर्ष 2072-73मा राष्ट्र बैंकले पटक पटक गरी 6 खर्ब 50 अर्ब रूपियाँ तरलता प्रशोचन गरेको थियो। यसैबीच चालू आर्थिक वर्ष 2073-74मा अधिक तरलता प्रशोचनका लागि केन्द्रीय बैंकले दुई पटक रिभर्स रिपो तथा एक पटक ट्रेजरी बिल जारी गरेको छ।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Share कारोबार मापक नेप्से आज 3.53 अंकले घटेर 1887.93 अंकमा पुगेको छ। कारोबार भएका कम्पनी समूह मध्ये बीमा र वित्त कम्पनी समूह बाहेक अरू कम्पनी समूहको उपसूचक घटेकाले समग्र नेप्से ओह्रालो लागेको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीन र रूसले विवादास्पद साउथ चाइना सीमा संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। आपसी सहकार्य मजबूत पार्ने उद्देश्यले आगामी सेप्टेम्बरमा संयुक्त अभ्यास गर्न लागि चिनिया रक्षा मन्त्रालयले जनाएको छ। साउथ चाइना सीको बारेमा विवाद बढ़दै जाँदा चीनले पूर्व निर्धारित संयुक्त अभ्यास गरिने भन्दै यो कुनै समूह वा मुलुकका विरूद्ध नहुने उल्लेख गरेको हो। गत वर्ष पनि रूस र चीनले संयुक्त अभ्यास गरेका थिए। चीनले विवादास्पद साउथ चाइना सीमा आफ्नो दावी गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। मैत्रीपूर्ण महिला भलिबल प्रतियोगितामा नेपाल दक्षिण एसियाली पावर हाउस भारतसँग पराजित भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित कभर हलमा आज भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपाल भारतसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। पहिलो सेट 20-25 ले गुमाएको नेपालले दोस्रो सेट 19-25 र तेस्रो सेट 25-27 ले भारतलाई सुम्पिएको थियो। महिला राष्ट्रिय टीमलाई व्यस्त राख्दै अन्तर्राष्ट्रिय अनुभव दिलाउन नेपाल भलिबल संघले भारतसँग दुईवटा मैत्रीपूर्ण म्याचको आयोजना गरेको हो। अन्तर्राष्ट्रिय भलिबल महासंघले उपलब्ध गराएको नयाँ म्याटको उद्घाटन स्वरूप भारतलाई मैत्रीपूर्ण म्याचका लागि आमन्त्रण गरिएको थियो। दोस्रो म्याच भोलि हुनेछ।
दक्षिण एसियाली खेलकुद सागमा पदक जित्ने खेलाड़ी तथा प्रशिक्षकलाई सरकारले नगद सहित सम्मान गरेको छ। 12औं संस्करणको सागमा नेपालले 3 स्वर्ण सहित 60 पदक जितेको थियो। विभिन्न खेलमा गरी पदक जित्ने 169 खेलाड़ी र 61 जना प्रशिक्षकलाई राष्ट्रिय खेलकुद परिषदले यसअघिको घोषणा अनुसार काठमाडौँमा आज एक कार्यक्रमका बीच सम्मान गरेको हो। जुडोकी फोफो लामु खत्री, उसुकी निमा घरती मगर र फुटबल टीमले सागमा स्वर्ण जितेको थियो। स्वर्ण जित्ने खेलाड़ीलाई 5 लाख, रजत जित्नेलाई 3 र काँस्य जित्नेलाई 2 लाख प्रदान गरिएको थियो। सामूहिक खेलतर्फ स्वर्ण जित्ने टोलीलाई 2 लाख, रजत जित्नेलाई 1 र काँस्य जित्नेलाई 50,000बाट पुरस्कृत गरिएको छ। यस्तै स्वर्ण दिलाउने प्रशिक्षकलाई 3 लाख, रजत दिलाउनेलाई 2 र काँस्य दिलाउने प्रशिक्षकलाई 1 लाख प्रदान गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाड़ी तथा प्रशिक्षकलाई नगद सहित सम्मान गर्नुभएको थियो।
धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता साउनको 17 गतेदेखि काठमाडौँमा हुने भएको छ। नेपाल स्क्वास एण्ड ऱ्याकेट संघको आयोजनामा हुने प्रतियोगितामा पुरूष र महिला खुल्ला भेटरान्स 13 र 17 वर्ष मुनिका जुनियर र प्लेट च्याम्पियनशीप गरी 6 विधामा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। टप सीडका खेलाड़ीसँग पहिलो राउन्डमा पराजित हुने खेलाड़ीहरूबीच प्लेट च्याम्पियनशीपमा स्पर्धा हुने संघका अध्यक्ष किशोर महर्जनले जानकारी दिनुभयो।
युवा पौडीबाज सुरेश गुरूङलाई भाटभटेनी सुपर मार्केटले ब्रान्ड एम्बेसडर बनाएको छ। मासिक 1 लाख रूपियाँ दिने गरी भाटभटेनीले एक वर्षका लागि सुरेशलाई आफ्नो ब्रान्ड एम्बेसडर बनाएको हो। 45 पटकसम्म राष्ट्रिय कीर्तिमान बनाएका सुरेशले अब राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा भाटभटेनीको लोगो अंकित पोसाकमा खेल्नेछन्। सुरेशले राष्ट्रिय रेकर्ड कायम गरेमा प्रत्येक रेकर्डको 10,000 रूपियाँ सुपर मार्केटले दिने सम्झौता पत्रमा उल्लेख छ। सम्झौता पत्रमा भाटभटेनीका संचालक मिनबहादुर गुरूङ र शिरीष गुरूङले हस्ताक्षर गरेका थिए।
हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी हिमविक्रम र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।